जुठो भाँडा कहिलेदेखि धोएको भन त?
म स्कुल आएकोदेखि धोएको।
गाइस, यता हेर्ने, यत्रो बेसी चाहिँ अब इसियालीमा जुठो भाँडा धोएको धोएको छ। किन धोएको त्यो चाहिँ भन्दैन होइन, एकैचोटि नेक्स्ट भ्लगमा मात्रै आउँछ।
नेक्स्ट भ्लगमा। हेलो भन्नुहोस् uncle.
Hello.
Hello everyone, welcome to Ranju Sangdengmu vlogs. तपाईँहरूलाई रन्जु एन्युको भ्लगमा स्वागत छ र म तपाईँहरूलाई मेरो घरको टुर देखाउँछु के काम चल्दैछ भनेर। देख्न सक्नुहुन्छ यो चाहिँ टेरेसमा यस्तो बनाउनु भएको छ र यहाँ हुनुहुन्छ, यहाँ चाहिँ यस्तो टमाटर प्याजहरू राखेको छ होइन, यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ भोलि डाइनिङको लागि र यस्तो छ मौसम चाहिँ हो गाइस। त्यहाँदेखि यहाँदेखि हामी गयो भने चाहिँ मलाई चाहिँ अलिक हिँड्नु डर लाग्छ हो, त्यही भएर म अलिक क्रस गर्दैछु। यता देख्न सक्नुहुन्छ अङ्कलहरूले मासुहरू काट्नु हुँदैछ हो। अब म तपाईँहरूलाई तल लान्छु।
लोकल हो यो चाहिँ,
यहाँ अङ्कल हुनुहुन्छ।
यो अब भोलि
मैले 2 घन्टा टक्कै लाग्यो मलाई काट्नु लागि, एकछिन डढाल दुखेर बसेको, हातभरि खुने खुन्छ हो।
हजुर,
भोलि सुप खाने सबैजना आइदिनुहोस्,
आउनुहोस् आउनुहोस्,
आइदिनुहोस् होला भोलि।
सुप
विशेष गरी मामाहरू चाहिँ बिहान चाँडै टाई सुट लाएर आइदिनुहोस् मान्छे हेर्नेमा।
टाई लाएर
टाई साई लाएर मामाहरू एकदम दामी भएर।
र यो चाहिँ दाजुहरूले यस्तो पनि बनाइदिनु भएको छ होइन, यस्तो यी देख्न सक्नुहुन्छ, यस्तो बनाइदिनु भएको छ भनेर।
यता हाम्रो भेना पनि बिजी छ हो। अन्त सबैजना यहाँ प्रिपेयर गर्दैछ। यहाँनिर आनमले चाहिँ उयो काट्नु हुँदैछ होइन पनिर। सबैजना बिजी छ। के हो किन बिजी भएको भनेपछि चाहिँ तपाईँले चाहिँ भोलिको ब्लगमा चाहिँ हेर्नै पर्छ होइन। त्यो ब्लगमा हेऱ्यो भने मात्रै बुझ्छ तपाईँलाई। सरप्राइज छ। सबैजना ट्विन्सहरू यहाँ हेर्नु न कति क्युट ट्विन्सहरू आएको छ। आईको बहिनीहरू पनि आउनु भएको छैन, सबैजना बिजी नै छ होइन। यो भन्दै मेरो ब्लगलाई एन्ड गर्छु। तपाईँले भोलिको ब्लगलाई हेर्नुहोस्। स्टे।